बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा प्रधानमन्त्री कार्कीद्वारा चौथो पटक मन्त्रिपरिषद विस्तार, अब प्रमुख लक्ष्यमा थप केन्द्रित हुने सरकारका प्रवक्ताको भनाई।
अब सम्माननीय प्रधानमन्त्रीज्यूको अर्जुन दृष्टि अझ बढ्छ त्यसमा र अझ बढी ध्यान केन्द्रित हुन्छ।
मलेसियामा पक्राउ परिरहेका अवैध कामदारहरूमा नेपाली श्रमिक पनि, कार्यवाहक राजदूत भन्छन्।
परिवारसँग सम्पर्क गर्नलाई हामीले आफैले पनि हेरिरहेछौँ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा साइबर हमलाको आरोपबीच जर्मनीले बोलायो रुसी राजदूत। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। जर्मनीले गलत सूचना अभियान, जासुसी, साइबर हमला र तोडफोडको प्रयास जस्ता खतरनाक गतिविधिमा ठूलो वृद्धि भएको भन्दै बर्लिनमा रहेका रुसी राजदूतलाई बोलाएको छ। जर्मनीको विदेश मन्त्रालयले आरोपहरूमध्ये दुई रुसी साइबर अभियानहरू पत्ता लागेको जनाएको छ। उसका अनुसार एउटा अभियानले गत वर्ष हवाई ट्राफिक नियन्त्रणलाई लक्षित गरेको थियो भने अर्को अभियानले फेब्रुअरीको आम चुनावलाई अस्थिर पार्ने प्रयास गरेको थियो। विदेश मन्त्रालयले रुसको कारबाहीलाई एकदमै नजिकबाट अनुगमन गरिरहेको जनाएको छ। रुसले भने यसबारेमा अहिलेसम्म कुनै प्रतिक्रिया जनाइसकेको छैन। ब्रिटेनले सुडानको ऱ्यापिड सपोर्ट फोर्सेसका वरिष्ठ कमान्डरहरूमाथि प्रतिबन्ध लगाएको छ र सम्पत्ति रोक्का गरेको छ। आरएसएफ माथि अल फसर सहरमा अत्याचार गरेको आरोप लागेको छ। प्रतिबन्ध लाग्नेमा उपनेता अब्दुल रहिम हमदान दग्लो र अन्य तीन कमान्डरहरू छन्। बीबीसीकी क्यारोलिन हली भन्छिन्,
These sanctions are designed to send a strong message over what the Foreign Secretary Yvette Cooper called atrocities.
यी प्रतिबन्धहरू एउटा बलियो सन्देश दिनका लागि लगाइएको हो र यसमा विश्वको चासो आवश्यक छ। युकेले आरएसएफ माथि जानाजान आतंकित पार्ने रणनीति लिएको आरोप लगाएको छ। बीबीसीकी क्यारोलिन हलीको भनाई। ब्रिटेनले हिंसाले धेरै असर गरेका क्षेत्रमा महिला र बालबालिकालाई जोगाउन थप $2 करोड 80 लाख सहायता दिने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थाइल्याण्ड र क्याम्बोडियाका नेताहरूसँग कुरा गर्ने कार्यक्रम तय छ। दुई देशको सीमामा घातक झडपहरू विगत 5 दिन यता जारी रहँदा ट्रम्पले ती देशका नेताहरूसँग कुरा गर्न लागेका हुन्। उनै ट्रम्पले 5 महिना अघि दुई देशबीच युद्धविराम गराएका थिए। यसपटकको झडपमा अहिलेसम्म दुवै देशमा गरी करिब 5 लाख मानिसहरू विस्थापित भएका छन् भने कम्तीमा 20 जनाको ज्यान गएको छ। ट्रम्पले कुरा गर्नु अघि थाइल्याण्डका विदेश मन्त्रीले अमेरिकी विदेश मन्त्रीसँग सीमा द्वन्द्वलाई लिएर शान्तिपूर्ण प्रस्तावका लागि ब्याङ्कक प्रतिबद्ध रहेको बताएका छन्। ब्रिटेन र बेल्जियमका प्रधानमन्त्रीहरू लन्डनमा भेट्दैछन्। उनीहरू रोक्का भएको रुसी सम्पत्ति युक्रेनलाई सहायता गर्न प्रयोग गर्ने योजनाबारे छलफलका लागि भेट्न लागेका हुन्। हंगेरीका प्रधानमन्त्री जो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग असाध्यै निकट छन्, उनले त्यस्तो प्रस्तावलाई उनकै शब्दमा गैरकानूनी भनेका छन्। र इराकका पूर्व राष्ट्रपति बरहम सालेह संयुक्त राष्ट्रसंघको शरणार्थी हेर्ने निकायको भावी उच्च आयुक्तमा नियुक्त हुने बताइएको छ। सालेह आफै शरणार्थी हुन् र सद्दाम हुसेनको पालामा उनी आफै उत्पीडनमा परेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले चौथो पटक मन्त्रिपरिषद विस्तार गरेकी छन्। आज नियुक्त भएर शपथ लिएका चार मन्त्रीमा श्रद्धा श्रेष्ठले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएकी छन् भने माधव चौलागाईले वन तथा वातावरण मन्त्रालय सम्हालेका छन्। कुमार इङनामले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको र राजेन्द्र सिंह भण्डारीले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्व पाएका छन्। यो सँगै प्रधानमन्त्री कार्कीसहित मन्त्रिपरिषद 14 सदस्यीय बनेको छ। प्रधानमन्त्री कार्कीले परराष्ट्र, रक्षा र खानेपानी सहित 3 मन्त्रालय आफूसँगै राखेकी छन्। संघीय कार्यपालिकामा कुल 21वटा मन्त्रालय छन्। के अझै मन्त्रिपरिषद विस्तार हुन सक्ला भनी जिज्ञासामा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बीबीसीसँग भने,
अब सम्भवतः यो अन्तिम पटक नै विस्तार भएको हो। त्यस्तो विशेष परिस्थिति आएको बाहेक सामान्य अवस्थामा अब थप मन्त्री परिषद विस्तार हुँदैन।
र अहिले जति छ यो नै कायम रहन्छ, किनभने अरू धेरै मन्त्रालयहरू अलिकति हेरफेर यताउता जिम्मेवारी हुन सक्ला, तर विशेष परिस्थितिमा बाहेक सामान्य अवस्थामा अब क्याबिनेट थप विस्तार नहुने सम्भावना नै छ। यद्यपि यो अधिकार फेरि सम्माननीय प्रधानमन्त्रीज्यूको हो, प्रधानमन्त्रीज्यूको अधिकार भएको कारणले उहाँमा नै बढी निर्धारण गर्छ उहाँले के सोच्नुहुन्छ भन्ने, तर सामान्य अवस्थामा अब विस्तार नहोला।
उसो भए अब तपाईहरूको मुख्य ध्यान निर्वाचन, सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका विषयमा अझ बढी केन्द्रित हुने भयो।
ठ्याक्कै त्यही के हो भनेदेखि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले 6-7वटा मन्त्रालयको जिम्मेवारी लिनु परिरहेको अवस्था थियो। अनि सम्माननीयज्यूको जिम्मेवारी अब प्रधानमन्त्रीको यति धेरै जिम्मेवारी र यति धेरै दायित्व काम गर्नुपर्ने अवस्थामा त्यसमाथि पनि अहिलेसम्म नभएको यत्रो मन्त्रालय पनि उहाँलाई हेर्दाखेरि उहाँलाई लोड एकदमै धेरै बढी भएको कारणले गर्दाखेरि नै हामीले त्यही 10 जनाको मन्त्रीमण्डलबाटै गर्ने कि भन्ने पनि थियो, तर लोड सम्माननीयज्यूलाई एकदमै धेरै भयो र चुनाव, सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता मेजर म्यान्डेटहरूमा केन्द्रित रहेर प्रधानमन्त्रीज्यू पनि एक्टिभ हुनुपर्ने भएकोले यो मन्त्रालय पनि 6-7वटा उहाँकै भागमा पर्दाखेरि चाहिँ उहाँलाई पनि काम गर्न एकदमै भ्याइ नभ्याइ भएकोले हामीले अहिले 4वटा मन्त्रालय जुन जसरी हामीले विस्तार गरेका छौँ, जिम्मेवारी नयाँ मन्त्रीहरू आउनु भएको छ, यसबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई काम गर्न पनि अब सजिलो हुन्छ। र जुन तपाईँले भनेको अर्जुन दृष्टि छ, हामीले चुनाव गर्नुपर्ने फागुन 21मा, सुशासनको लागि त्यो प्रत्याभूति दिलाउनु पर्ने र भ्रष्टाचार नियन्त्रणको काम गर्नुपर्ने कुराहरूमा अब सम्माननीय प्रधानमन्त्रीज्यूको अर्जुन दृष्टि अझ बढ्छ त्यसमा र अझ बढी ध्यान केन्द्रित हुन्छ।
सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा प्रधानमन्त्री सहित बढीमा 25 मन्त्री रहेको मन्त्री परिषद गठन गर्न सक्ने संवैधानिक व्यवस्था छ। अर्को विषय, मलेसिया सरकारले आफ्नो देशभित्र रहेका अवैध आप्रवासी कामदारहरूलाई पक्राउ गरिरहेको अधिकारीहरूले बताएका छन्। क्वालालम्पुर स्थित नेपाली दूतावासका अनुसार पछिल्लो पटक यही डिसेम्बरदेखि प्रहरीले गिरफ्तार गरिरहेकामा त्यसमा अवैध नेपाली कामदारहरू पनि रहेका छन्। यसै सन्दर्भमा हामीले मलेसियाका लागि नेपालकी कार्यवाहक राजदूत मुदिता बज्राचार्यलाई गिरफ्तारीमा परेका नेपाली कामदारहरूबारे सोधेका छौँ।
यो मलेसियन गभर्मेन्टले भ्यालिड पासपोर्ट या यात्रा अनुमति पत्र, ट्राभल डकुमेन्ट नभएको र भ्यालिड भिजा नभएको र भ्यालिड पासपोर्ट या भिजा रिभोक भइसकेपछि पनि बस्दै आएको र एउटा भिजा छ अर्को क्षेत्रमा काम गरिरहेकोहरूलाई चाहिँ समात्न थालेको देखिन्छ। र अस्ति यहीँ क्वालालम्पुरमा र अन्य सहरहरूमा पनि यो जोहोर बारू, पेनाङमा पनि यो ल एन्फोर्समेन्ट, इमिग्रेसन एन्फोर्समेन्ट एजेन्सीहरूले यो धरपकड गर्न थालेको देखिन्छ। र डिसेम्बर 6 मा एउटा ठुलो समूहलाई पक्राउ गरेको छ। 843 जना पक्राउ परेकोमा यहाँ धेरै मूलका अवैधानिक कामदारहरूलाई पक्राउ गरिएकोमा यसमा नेपालीहरू 102 जना परेको हामीलाई खबर आएको छ।
पछिल्लो गिरफ्तारीहरू भइसकेपछि तपाईहरूसँग सहयोगका लागि कुनै हिसाबले तपाईहरूसँग दूतावाससँग सम्पर्कमा आउने नेपालीहरू पनि देखिया छन्?
हामीलाई यहाँको इमिग्रेसनबाट पत्र आइरहेको छ र हामीले उहाँहरूको परिवारसँग र उहाँहरूको डिटेल्सहरू, डकुमेन्टेसनहरू हामीले खोजेर मिलाइरहेछौँ। परिवारसँग सम्पर्क गर्नलाई हामीले आफैले पनि हेरिरहेछौँ।
र अब अन्त्यमा त्यसरी गिरफ्तार गरिएका अवैध श्रमिकहरू, आप्रवासीहरूलाई के गर्ने गरिएको छ? तुरुन्तै देश निकाला गर्ने गरिएको छ अथवा के प्रक्रिया हुन्छ?
यसरी अवैधानिक रूपमा बसेको पाइयो भने यिनीहरूलाई जेल सजाय हुन्छ। जेल सजायमा 3 महिना या 3 महिनाभन्दा बढी र 3 महिना वा 5000 मलेसियन रिङ्गेट फाइन हुन्छ। र यो जरिवाना तिर्न नसकेको खण्डमा चाहिँ यो सजाय काटेपछि डिपोर्टेसन सेन्टरमा पठाइन्छ। अब डिपोर्टेसन सेन्टरबाट चाहिँ घर जानलाई पर्खाइमा बस्नुहुन्छ।
त्यहाँको सरकारले नै सबै आफ्नै खर्चमा पठाइदिने हो?
होइन, म नेपाली आफैले भ्याउनुपर्छ त्यो।
सजाय काटिसकेपछि आफ्नै खर्चमा निस्किनुपर्छ।
हो।
मलेसियाका लागि नेपालकी कार्यवाहक राजदूत मुदिता बज्राचार्य। साँझपखमा नेपाल बाहिरको एउटा विषय, जर्मनीले रुसमाथि हवाई ट्राफिक नियन्त्रणमा साइबर आक्रमण र चुनावमा हस्तक्षेप गर्ने प्रयास गरेको आरोप लगाउँदै बर्लिन स्थित रुसी राजदूतलाई बोलाएको छ। विदेश मन्त्रालयका प्रवक्ताले सन् 2024 अगस्टमा जर्मन हवाई ट्राफिक नियन्त्रण विरुद्ध भएको साइबर हमला पछाडि रुसी सैन्य गुप्तचरको हात रहेको बताएका छन्। रुसबाट भने तत्कालका लागि कुनै प्रतिक्रिया आएको छैन। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
जर्मनीको विदेश मन्त्रालयका प्रवक्ताले रुसले यो वर्ष फेब्रुअरी महिनामा हुने देशको संघीय चुनावलाई प्रभाव पार्न र अस्थिर बनाउन खोजेको आरोप पनि लगाएका छन्। जर्मनीले आफ्ना युरोपेली साझेदारहरूसँग घनिष्ठ समन्वयमा रुसलाई उनकै शब्दमा मिश्रित खालको आक्रमण रणनीतिको मूल्य चुकाउन बाध्य पारिने सहितका प्रतिक्रिया जनाउने उनले बताए। उनले सन् 2024 को अगस्टमा भएको साइबर आक्रमणका लागि फेन्सी बियर रुसी ह्याकर समूह जिम्मेवार हुन सक्ने पनि बताए। उनले आफ्नो गुप्तचर खोजले आक्रमणको जिम्मेवारी रुसी सैन्य गुप्तचर सेवा GRUले लिएको प्रमाणित गर्ने पनि बताए। मन्त्रालयले मस्कोले जर्मन सरकारले सुरक्षा निकायहरूले चुनावको केही दिन अघि रुसी गलत सूचना प्रयासको एक भागको रूपमा मतपत्र हेरफेरको आरोप लगाइएको नक्कली भिडियोहरू पहिचान गरेको जनाएको छ। सन् 2022मा रुसले युक्रेनमा पूर्ण स्तरमा आक्रमण सुरु गरेदेखि नै रुसी साइबर आक्रमणको आशंकामा युरोपमा बढेको चिन्ताको बीचमा पछिल्ला आरोपहरू आएका छन्। पछिल्ला आरोपहरूको जवाफ दिन बाँकी भए पनि मस्कोले पहिले नै रुसमाथि लाग्दै आएका यस्ता आरोपहरू अस्वीकार गर्दै आएको छ।
अन्तिम विषय फेरि नेपाल सम्बन्धी। कर्णालीमा नदीबाट लिफ्ट सिंचाई सुरु भए यता आफूहरूको कार्यबोझ कम हुनुका साथै कृषि उपजबाट राम्रो आम्दानी गर्न थालेको महिलाहरूले बताएका छन्। विगतमा सिंचाई सुविधा नहुँदा नदीबाट गाग्रीमा पानी बोकेर सिंचाई गर्दै आएका महिलाहरू हिजो आज खुसी देखिन्छन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
पहिला पहिला आकाशे पानीको भर पर्नुपर्ने र समयमा पानी नपरेपछि तिला नदीबाट आधा घण्टाको उकालो बाटो हिँडेर स्याउ लगायतका फलफूलको बिरुवा सिंचाई गर्दै आएका महिलाहरू हिजो आज लिफ्ट मार्फत सिंचाई गरेर राम्रो उत्पादन गर्न पाउँदा खुसी लागेको बताउँछिन् तातोपानी गाउँपालिका 6 की राजकली विष्ट।
पहिला हामी त खोलाबाट बोक्दथ्यौँ भने चाहिँ अहिले हामीलाई एकदमै सजिलो भएछ। तौलीहरू बनाउने अनि मल हाल्दाखेरि हामी खोलाबाट पानी गाउरामा दुईवटा गाउरा गरेर यस्तोरिकन बोकिकन ल्याउँथ्यौँ भने चाहिँ अहिले त हामीले हाम्रै फारममा हामीले पाइपमा चारेरै हामीले मजारिकन पानी सिँचाइ गरिरहेको छौँ। अहिले त धेरै खुसी छौँ हामी।
सिंचाईको सुविधा भइसकेपछि उत्पादन गरेको तरकारी उक्त गाउँपालिकामा रहेका सामुदायिक विद्यालयसँग सम्पर्क गरेर बालबालिकाको दिवा खाजाको लागि प्रयोग गर्नुका साथै बचेको तरकारीहरू बजारमा लिएर बेच्दा भने जस्तो आमदानी गर्न सफल भएको बताउँछिन् तातोपानी गाउँपालिकाकै अर्कै स्थानीय बासिन्दा पवित्रा अधिकारी नेउपाने।
प्लास्टिक टनेलहरूमा हामीले सागहरू उत्पादन गरिरहेछौँ। अहिले हरियो सागहरू खान पाइरहेछौँ। वैकल्पिक ऊर्जाले यहाँ लिफ्ट सिँचाइ बनाइदिएको छ। पानी चार्ने समस्या थियो, हामीले गाखीमा नदीबाट पानी बोकेर हाल्नु पर्थ्यो भने बुट्टामा, अहिले दुईटा लिफ्ट सिँचाइ बनाएको छ। बुट्टामा पानीहरू चार्न सहज भइरहेछ। हामीले उत्पादन गरेको तरकारीहरू दिवा खाजामा पनि लैजाने गरेका छौँ।
स्थानीय सरकार र केही दात्री निकायहरूको सहयोगमा लिफ्ट सिंचाई गर्न सुरु भएपछि स्याउ, आरू, ओखर लगायतका फलफूलका बिरुवा र तरकारी खेतीमा सिंचाई गरेर उत्पादन वृद्धि गर्न समेत सहयोग पुगेको बताउँछन् जुम्लाको तातोपानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तीर्थबहादुर कठायत।
तिला नदी खेर गइरहेको छ, तर त्यही पानीलाई माथि पाखोमा लिएर सुक्खा डाँडाकाँडालाई हरियो बरियो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो लिफ्ट सिँचाइ भएछ। युएनडिपी विकास परियोजना पालिकाको संयुक्त लगानीमा 4वटा लिफ्ट सिँचाइ आयोजनाहरू सञ्चालनमा छन्। जुन जुन ठाउँ हामीले लिफ्ट सञ्चालन गरेका छौँ त्यहाँ तपाईँको लैङ्गिक समानता सम्बन्धी तालिम दिने, महिलाको कार्यबोझ घटाउने किसिमका साधनहरू वितरण गर्ने।
जुम्लाको 8वटा पालिका मध्ये पातरासी, सिंजा, तातोपानी र चन्द्रनाथ नगरपालिकाको सिंचाई अभाव भएका स्थानीय तहहरूमा विद्युत र सोलरको प्रयोग गरेर लिफ्ट मार्फत नदीको पानी पाखो जमिनमा सिंचाई गर्न थालिएको स्थानीय सरकारका अधिकारीहरूले बताएका छन्। यसले गर्दा यहाँका महिलाहरूको कार्यबोझ कम हुनुका साथै सिंचाई सुविधा भएपछि गुणस्तरीय उत्पादनमा समेत टेवा पुगेको किसानहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।